छ। अब अहिले हामी आन्दोलनकारीको तर्फबाट हामी आएका होइनौँ। अहिले यो बन्द हडताल जुन भइरहेको छ यसको विषयमा त्यसको नेतृत्व गरेर पनि हामी आएका होइनौँ। हामी राजनीतिक पक्ष, राजनीतिक आस्था र राजनीतिक सङ्गठनमा भएकोले गर्दाखेरि राजनीतिक रूपमा उपस्थित भएका छौँ। त्यसले गर्दाखेरि एउटा समस्या आयो। यो समस्या भनेको तपाईँको चाहिँ 1969मा राष्ट्रसङ्घले जुन प्रकारले अनुमोदन गरेको थियो र तपाईँको 2007मा नेपाल सरकारले स्वीकारेको थियो, यो जल जमिन जङ्गल सम्बन्धीको कुरा छ। जल जमिन जङ्गल सम्बन्धी तपाईँको चाहिँ यहाँको आदिवासीहरूको चाहिँ अग्राधिकार रहने भनेको छ। त्यस अनुरूप त्यसलाई टेकेर तपाईँको यहाँका समुदायले, यहाँका वासीले, यहाँका केही तपाईँको चाहिँ जनमासले त्योसँग सम्बन्धित, जङ्गलसँग सम्बन्धित, जमिनसँग सम्बन्धित विषयहरूमा आज कुरा उठेको छ। र उठाउँदाखेरि ताप्लेजुङको यो धार्मिक स्थल जो हामी मुक्कुमलुङ भनेर चिन्दछौँ, मुक्कुमलुङ पाथीभरा भनेर चिन्दछौँ, यसमा विवादहरू चर्किएको अवस्था छ र केबल कार बन्ने कुराहरू आएको छ र केबल कार बनाइनु हुँदैन, यसलाई प्राकृतिक रूपमै सुरक्षित राख्नुपर्छ भन्ने कुरा आएको छ। त्यो विषयमा म पनि आफै लामो समय यो तपाईँको पहिचान र यो सांस्कृतिक अर्थात् यो थ्री जगको मुद्दामा लड्दै आएको अथवा वकालत गर्दै आएको, वकालत मिन्स तपाईँको अभियानमा जोडिएको एउटा चाहिँ राजनीतिक आस्थाको व्यक्ति भएको नाताले यस क्षेत्रमा, यो धार्मिक क्षेत्रमा हामीले खास गरी यसलाई संरचनाहरू निर्माण गर्नु हुँदैन भन्ने पक्षमै रहेर म पनि आइरहेको छु। यसले गर्दाखेरि अब कम्तीमा पनि एउटा समस्या आयो, तपाईँको 12 गतेतिर एउटा समस्या आयो। अब अघि नै तपाईँ गणितीय हिसाबले प्लस माइनसको कुरा आउँछ, सिडिओ साहब यहाँ हुनुहुन्छ। अहिले तिनजना मान्छेले पक्रेर राखेको राखेकै छ, बरु त्यहाँ तिनजना मान्छेले छोड्दाखेरि पनि अलिकति आन्दोलनकारीको बिचमा एउटा कुरा त आउन सक्थ्यो। त्यो मान्छेहरूले न कि एउटा त्यस्तो ठुलो अपराध पनि गरेका छैन होला, अन the spot केही कुराहरू भयो, केही गोली चल्यो, केही तपाईँको चाहिँ अधिकारको निम्ति अभियानमा जोड्दा जोड्दै कसैले पसिना बगाउनु पऱ्यो, कोही हिँड्नु पऱ्यो, खुट्टा चाहिँ मर्काउनु पऱ्यो, कसैको हात भाँचिनु पऱ्यो दगुर्दा भिडभाडमा, कसैले अब केही सिडिओ साहबमाथि नबोल्नु पर्ने त्यस्ता प्रकारका अवाच्य शब्दहरू बोलियो, बोले अथवा बोली मिन्स बोले साथीहरूले। त्यो घटनाहरू तपाईँको चाहिँ नियतवश भएका होइनन्। सम्भवतः त्यो घटनाको प्रकृति र परिस्थितिले आफ्नै प्रकारको चाहिँ सिचुएसन क्रिएट गर्यो, त्यो भयो। त्यसले गर्दाखेरि अब गणितीय हिसाबको मैले भनेपछि प्लस माइनसको कुरा हेरेर पनि यदि तपाईँको समाजमा सद्भाव र एकता र संयमता हुन्छ, त्यो आन्दोलनप्रति तपाईँको सकारात्मक हुन्छ र आन्दोलनलाई पनि चाहिँ तपाईँको चाहिँ एक प्रकारले ठाउँमा ल्याउन सकिने स्थिति छ भने त्यसलाई पनि हेर्नु पर्दथ्यो। तर अहिले तिनजना मान्छेले अहिलेसम्म पनि, अहिले यहाँको अहिलेसम्म पनि राखिदिनु भएको छ। यसलाई तपाईँको केही दिन अगाडि छोडिदिनु भएको भने के हेर्न सकिन्थ्यो। पछिल्लो घटना तपाईँको चाहिँ अन्तर्दलीय 9वटा सङ्गठनले भनेर प्रेस मिट गरेका छन्, त्यसमा मेरो सङ्गठन पनि एकीबद्धता जनाएको छ र अरू तपाईँको मधेसवादी तपाईँको चाहिँ सङ्गठन 8 दलीय सङ्गठनहरूले पनि तपाईँको समर्थन र एकीबद्धता गरेका छन्। अब त्यो त हिजो अस्तिको दिन मात्र निस्क्यो हो नि त, होइन? अब त्यो एक प्रकारले फेरि आज त्यसबाट थप तपाईँको चाहिँ आन्दोलन घोषणा भयो राजनीतिक दलहरूको। यसलाई पनि माथि जान अलिक यहाँसम्म आउन सक्दैन थियो। हजुरले चाहिँ यहाँको सिडिओ साहबले चाहिँ अलिकति चाहिँ त्यो चाहिँ महसुस गर्नुभयो, त्यो चाहिँ हुन्थ्यो भन्ने कुरा हो। र तत्कालको लागि यत्रो ठुलो घटना घट्यो, त्यो घटनाभन्दा ठुलो र अशान्ति हुनुभन्दा ठुलो तपाईँको काम सुचारू भइराख्नु ठुलो कुरा होइन। केवलका खारेजी सिडिओ साहबको उसमा होला नहोला होइन, निस्तेज गर्नु पुग्छ पुग्दैन त्यो अर्को विषय हो। तर कम्ती काम रोकेर स्थानीय तहमा एक प्रकारको बहस गर्न सकिन्थ्यो। जल जमिन जङ्गलको विषयमा त तपाईँको स्थानीयवासीहरूले एकीकृत भएर आवाज उठाउन सक्छन् भन्ने कुरा त यहाँको सबै राजनीतिक दल, सबै तपाईँको चाहिँ विद्वत व्यक्तिहरूलाई र सम्बन्धित निकायलाई पनि थाहा छ। यो थाहा हुँदा पनि अब तपाईँ गोलीहरू चलाउने अघि कुरा आइसक्यो नि त, गोली नै चलाउनुपर्छ भन्ने छैन नि त। अब हाम्रो सुरक्षा निकायहरूले पनि यो विषयमा सोच्नु पर्थ्यो, बुझ्नु पर्थ्यो भन्ने कुरा हो, होइन? त्यसले गर्दा हाम्रो त्यस्तो धेरै कुरा छैन। हामीले जुन प्रकारले चाहिँ जल जमिन जङ्गलमाथिको अधिकारको विषयमा हामीले कुरा उठाइराखेका छौँ, त्यसलाई उठाउनेहरूमाथि चाहिँ हामीले समर्थन गरिरहेछौँ, सहयोग गरिरहेछौँ। त्यसमा चाहिँ हाम्रो चाहिँ पूर्ण समर्थन रहँदै आएकोले गर्दाखेरि जति सक्दो छिटो यो एउटा डिबेट, एउटा समस्या आयो, नो केबल कार र यस केबल कार, यसले चाहिँ समाधान गर्नको निम्ति हाम्रा पार्टीहरूबाट के हुन सक्छन् र सम्बन्धित निकायबाट के हुन सक्छन् भन्ने कुरा प्रमुख हो। तर यो प्रमुखतामा प्लस माइनसले हेर्नु पऱ्यो। त्यो भनेकै के हो त भन्दाखेरि तिनजना मान्छेले तत्काल रिहाई गरिदिनु पऱ्यो। अनि अब अलिकति तपाईँको चाहिँ अधिकार माग्नेहरूमाथि चाहिँ त्यत्रो साह्रो तपाईँको अलिकति अपमान र पूर्वाग्रही हिसाबले तपाईँको चाहिँ व्यवहार गरिनु भएन, होइन? त्यो संविधान त तपाईँ अधिकार भए त अधिकार मागिन्छ, अधिकार खोजिन्छ। हामीले बाहिरको कुनै देशको अधिकार त खोजे होइन, मागे होइन। त्यसले गर्दा हजुरले यो कुरा पनि बुझिदिनुहुन्छ भन्ने कुरा हो। र जति सक्दो छिटो सल्युसनको बाटो भनेको हजुरले 3 जना छोडिदिनु पऱ्यो, होइन? 3 जना जो पक्रेर थुनिराखेको छ यसलाई चाहिँ त्यो आजकै मितिमा छोडिदिनु हुन्छ। अनि हामीले केही कुरा त सोध्छौँ, उहाँले अघि हाम्रो भक्त दाइले भने जस्तै केही कुरा त हामी आफै पनि आबद्ध छौँ, तर हामी नै सर्वे होइन फेरि चाहिँ, होइन? हामीले समर्थन गरेको कुरा, हामी मात्रै कुरा राख्छौँ। र अर्को कुरा तपाईँ शान्ति र सद्भाव र संयमता ल्याउनुको निम्ति हाम्रो पनि कुरा त्यहाँ चाहिँ राख्नुपर्दछ र हामीले राख्नै पर्ने हुन्छ, होइन? त्यसले गर्दाखेरि अब राजनीतिक दलहरूको पनि विचारहरू अब सबै राजनीतिक दलको पनि सुनौँ। र मेरो कुरा चाहिँ यति नै छ। कम्तीमा पनि सम्बन्धित निकायले पहल चाहिँ अलिक छिट्टै गर्नुपर्छ भन्ने कुरा। धन्यवाद। ल।